सधैँजसो यात्रु र उनीहरूले प्रयोग गर्ने सवारी साधनले खचाखच भरिने विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल अगाडिको यो भाग शुक्रबार दिउँसो सुनसान देखिन्थ्यो। विमानस्थलभित्र यात्रुले बोर्डिङ लिने र लगेज बुझाउने स्थान पनि रित्तै झैँ थिए। भित्र यति धेरै सुनसान रहेको विमानस्थल बाहिर प्रवेश गर्ने मुख्य ढोकामा भने यात्रु र उनीहरूको आफन्तको बाक्लो भिड थियो। आफू जाने र आफन्त आउने उडानका बारेमा जानकारी लिन उपस्थित भिडको कौतूहलता मेट्न सम्बन्धित विमान सेवाका कर्मचारी लागि परेका देखिन्थे। विदेशका विभिन्न मुलुकमा रोजगारी र काम विशेषले जानेहरूको 3 दिनदेखिको दैनिकी दिनभर विमानस्थल जाने र साँझ आफ्नो घर वा होटलमा फर्कने गर्दैमा बित्ने गरेको छ।
कसलाई सोध्ने थाहै छैन। यहाँ आयो पुलिसले भित्र चाहिँ जाउँ न बुझ्नलाई एउटा भन्यो, उसले ठ्याक्कै बुझ्नु पर्दैन, यहाँनिर केही पनि छैन, भित्र बनाउन मात्रै थालेको छ, अब चाहिँ हट्छ भन्छ, कहिले हट्छ कसैलाई केही पनि थाहा छैन।
धेरै अप्ठ्यारो छ। अब हिजो बिहान जाने भनेर आएको, अहिलेसम्म भएको छैन। अब फेरि भोलि बिहान भनिराखेको छ। अब कहिले हुन्छ थाहा छैन। भिजा सकिरहेको छ, 4 दिन बाँकी छ। धेरै बिचल्ली परिरहेको छन्, खानापिना पैसा पनि छैन मान्छेहरूसँग, यस्तै भइरहेको छ।
बुधबार बिहानदेखि अवरुद्ध बनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 दिनदेखि अन्तर्राष्ट्रिय विमानहरूले उडान र अवतरण गर्न सकेका छैनन्। विमानस्थल प्राधिकरणले भने बिग्रिएको टर्किस एयरको विमान हटाउने काम भइरहेकोले शनिबार बिहान 10 बजेसम्म अन्तर्राष्ट्रिय उडान बन्द गरिएको जनाएको छ। विमानस्थल नखुल्दा दैनिक हजारौं हजार यात्रु प्रत्यक्ष प्रभावित बन्दा यसबाट विमानस्थलले दैनिक सरदर 1.5 करोड रुपैयाँको नोक्सानी बेहोर्नु परेको विमानस्थलका उपनिर्देशक टेकनाथ सिटौलाले जानकारी दिनुभयो।
अन्दाजी अहिले चाहिँ हेर्दाखेरि चाहिँ जस्तो इन्टरनेसनलमा हेर्दाखेरि 34 लाखको मुभमेन्ट हो वर्षमा हैन। त्यसो हेर्दाखेरि चाहिँ त्यसलाई 365ले भाग गर्दाखेरि चाहिँ सायद 12,000 जति निस्किन्छ कि दिनमा। 4.5 अर्ब भनेपछि 365ले भाग गर्दाखेरि चाहिँ 4.5 अर्बलाई चाहिँ सायद 1 करोड 25 लाख जति चाहिँ रेभेन्यूको हिसाबले गर्न सकिन्छ। एउटा टेन्टेटिभ चाहिँ रफ क्यालकुलेसन मात्रै हो।
टर्किस एयरलाइन्सको यो विमान धावन मार्ग नै अवरुद्ध हुने गरी दुर्घटनामा परेपछि नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल तत्काल बनाउनु पर्ने आवश्यकता खड्किएको छ।
हाम्रो देशमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ अन्तर्राष्ट्रिय पहुँचको लागि, र त्यसमा पनि एउटा मात्रै रनवे छ। त्यसले गर्दाखेरि एउटा के यदि त्यो रनवेमा अलिकति केही पनि भएर ब्लक भयो भने इन्टरनेसनल फ्लाइटहरू चाहिँ असर भएको हुन्छ र भइ पनि रहेको छन् बारम्बार। यति लामो समयसम्म चाहिँ यसरी भएको थिएन, तर यसपालि भयो। र यसले के महसुस र यसले सबैलाई के आँखा खोलेको छ भन्दाखेरि एउटा चाहिँ वास्तवमा अल्टरनेट चाहिँ यो देशभित्र चाहिन्छ, यो मस्ट हो। ढिलो भइसकेको छ। सायद चाहिँ नि योभन्दा अगाडि चाहिँ एउटा देशको चाहिँ नि राजनीतिज्ञहरूले चाहिँ नेतृत्वमा बस्नेहरूले यो कुरालाई महसुस गरेर अगाडि चाहिँ होइन त्यो कुराहरू चाहिँ हाम्रो भइदिएको भए होइन सायद भैरवामा हामीले अगाडि नै एयरपोर्ट बनाउन सुरु गरिदिएको भए अथवा निजगढको एयरपोर्टलाई हामीले अगाडि नै सुरु गरिदिएको भए त्यो कुरा चाहिँ पहिले एभाइलेबल हुन्थ्यो हाम्रोसँग विकल्प।
प्राधिकरणका यी अधिकारीले भने जस्तै नेपाल र नेपालीको इज्जत र प्रतिष्ठामा नै आँच आउने यस घटनाबाट सरकार र सरकारवालाहरूले बेलैमा पाठ सिकेर आउँदा दिनमा यस्ता घटना भइहाले वैकल्पिक विमानस्थल प्रयोग गर्ने गरी काम अघि बढाउनुको विकल्प देखिँदैन। सहकर्मी दिलीप पोखरेलका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।